सर्ट छ, दुईवटा टी सर्ट छ, दुईवटा प्यान्ट छ।
दुईटा प्यान्ट।
यति चाहिँ मैले त्यो भाइलाई दिँदैछु। एकैछिन पाएको छ चर्चर भने चाहिँ मिठो हुन्छ होइन। खसी काटेर खसी काटेर यस्तो भइसक्यो, किन सक्छ। यो बारेमा नि मलाई सिकाइदिनु त, अलिक जान्ने जान्ने दिदीहरूले हेर्नुहुन्छ त मेरो भिडियो त, त्यति सिकाइदिउँ न हौ। यसो सिकाउँदा त के हुन्छ त है, भाइले दुःख पायो कि हो, जानेन कि हो, यसरी गरे भाइ यसरी मिठो हुन्छ भन्न त मिल्छ त। यस्तो चुप्रुक्क हुन्छ, रियल हो फेरि यो, तपाईँहरूलाई प्लास्टिकको जस्तो लाग्ला। यो हड्डी नभएको मासु मासु भएको, अर्को हड्डी भएको पनि छ, त्यो पनि देखाउँछु। अब फेरि नमस्कार सबैजनालाई, भव्य स्वागत छ। म विवश बस्नेतको तर्फबाट दाजुभाइको एउटा पाटो, एउटा पाटो चाहिँ अर्कोपट्टि, एउटा पाटो अर्कोपट्टि भइरहेको छ। जे भए पनि यस्तै छ हजुर, रमाइलो छ जिन्दगी, जसो तसो अब यो गरिखानु परेको, कोही कता कोही कता भइ नै हालिन्छ होइन। त्यो भएर अनि म चाहिँ अहिले चिया खाँदैछु। हजुरहरूलाई के कस्तो छ, मिठो मिठो कमेन्ट गर्नुहुन्छ, थोरै मान्छेले गर्नुहुन्छ, थोरैले हेर्नुहुन्छ, तै पनि खुसी लाग्छ मलाई होइन। हेर्न चाहिँ अलिक धेरैले हेर्दा पनि कहिलेकाहीँ कमेन्ट चाहिँ थोरै आउँछ। कमेन्ट चाहिँ रेगुलर गरिदिनु होला, लाइक गरिदिनु होला, नबिर्सिकन सुरुमै भन्नुपर्ने अवस्था छ। अन्तिमसम्म हेर्नुहुन्छ, हेर्नुहुन्न अनि हाई गर्नुहुन्छ कि बिचबिचमा।
सब्सक्राइब।
सब्सक्राइब त गर्नुभएकै होला, नभए पनि गरिदिनु हुन अनुरोध छ होइन। कति धेरैले चाहिँ गर्नुभएको छ, गरिरहनु भएको छ, सब्सक्राइबर अलिक बढिरहेको छ मेरो। अब म पनि त्यस्तो धेरै मिहिनेत गरेर भिडियो बनाइरहेको छुइनँ, यसो जसो तसो ठिकै छ नि त भने यसरी मात्रै बनाइरहेको छु। मैले खतरा मिहिनेत गरेँ भने फेरि अब म अलिक त्यस्तै समय छ कि मेरो, अलिक भ्याइरहेको छैन, अलिअलि व्यस्तै नै छु। कति व्यस्त छु भने त मलाई हेरेरै थाहा भइहाल्छ होइन, मेरो अनुहार हेरेरै थाहा भइहाल्छ, एकदमै व्यस्त छु यतिखेर। अनि त्यही हो, अब आज चाहिँ अलिक टाइम भएको बेला घरमा बसौँ, हजुरहरूसँग यसो कुराकानी गरौँ। बेला बेला तपाईँहरूसँग कुराकानी गर्न पाइएन भनेदेखि फेरि नहेर्नु होला, अल्छी गर्नु होला भने जस्तो लाग्छ। रेगुलर कमेन्ट गर्ने मान्छेहरूको नाम पनि अब मैले पटक पटक भनेकै छु। अनि ए मेरो नाम छुटेछ भनेर चाहिँ हाम्रो धुलीखेलबाट गङ्गा न्यौपानेले चाहिँ भनेको भने गर्नुहुन्छ, मेरो नाम चाहिँ भन्नुहुन्न रहेछ भनेर उहाँहरूको नाम चाहिँ म भनिरहेको हुन्छु। उहाँले अन्तिमसम्म सुन्नुहुन्न कि जस्तो लाग्छ।
त्यो कमेन्ट पढ्दा चाहिँ सबैको नाम याद गरेर ए उहाँ उहाँ भन्ने थाहा हुन्छ होइन, फेरि पछि ठ्याक्क भन्दा चाहिँ याद पनि नहुँदैन।
हो, ठ्याक्कै थाहा हुन्छ। अनि फेरि भन्दाखेरि चाहिँ याद हुँदैन क्या कति कुरा चाहिँ। अनि त्यही हो कुरो, जे होस् ठिकै छ। बर्खाको सिजन छ, पानी सानी परिरहने सिजन छ, अलिक ख्याल गर्नु होला। यात्रा गर्दा पनि अलिक विशेष सावधानी अप्नाउनु होला होइन। अनि है साथी हो है, म चाहिँ के भन्ने, अब आज चाहिँ घर बसेको थिएँ, अलिकति त्यहाँ पकाउनु पऱ्यो, यसरी गफ गरेर मात्रै बसेर भन भनेर यो चिया खानुभन्दा अगाडि नै त्यहाँ काटकुट गरेर तयार गरेको छु। तपाईँहरूलाई देखाउँछु कि म के खान्छु आज। आउनुहोस्, खसी काटेको छु। खसी काटेर त्यसको आन्द्राभुँडी चाहिँ मैले यसपालि आन्द्राभुँडी धुन अल्छी लाग्यो कि आन्द्राभुँडी फालिदिएँ। अनि मैले फालौँला त खसीको आन्द्राभुँडी, पत्याउनुहुन्छ यस्तो कुरा। ए यो खसी काटेको, यो खसी जमाना खसी एउटा बसेको खसी थियो, खसी काटेर यस्तो बनाएको छु। अनि यसको मासु खाने आज चाहिँ, यसमा चाहिँ हड्डी छैन कि, यो चाहिँ गजब खालको मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ होइन। कतिलाई चाहिँ मन नपर्न पनि सक्छ, यस्तो नि खानेकुरो हो र भन्नु होला। मलाई चाहिँ एकदम मनपर्ने दामी खालको कुरो। अनि यहाँ अर्को कुरो के छ भन्नुहुन्छ भने यो अनदीको चामल हो क्या। अनदी भन्ने त अब मैले पनि भर्खर भर्खर थाहा भएको, हाम्रोतिर अनदी फल्दैन थियो, पछि यता कता कताबाट गाउँघरतिर कसैले चाहिँ लानुहुन्थ्यो अनदीको चामल हो यो, जिउ दुखेको ठिक हुन्छ भनेर। जिउ दुखेको त के ठिक हुन्थ्यो, चामल खाने बाहना होला। पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो होला, अहिले चाहिँ चामलै चामल, चामलभन्दा अरू केही खान पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि फेरि गाउँतिर त पहिला त होइन खेती गरेर मान्छेले चामल आमा ओ क्या चामलको भात खाएर आएको भन्थ्यो अरे केटाकेटी हुँदाखेरि भन्छन्, त्यस्तो छैन अहिलेको अवस्था। अनि अनदीको चामलको म लट्टे बनाउँदैछु।
चाम्रे लट्टे के के भन्छ आफ्नो ठाउँ अनुसार है।
अब त्यसलाई चाम्रे पनि भन्ने चलन छ। यो चाहिँ एकदम दुधको तरसँग भए चाहिँ यति मिठो हुन्छ कि साथी, कुरो गरेर साध्यै छैन कि।
त्यो तर खोज्न त गाउँ जानुपर्छ।
दुधको तर खोज्न चाहिँ गाउँ जानुपर्छ। अब गाउँमा जानु नै अलिक समस्या देखिहाल्नु तपाईँले हिजो अस्तिको भिडियोहरू होइन, भिडियोमा कस्तो दुःख पाएको थिएँ, कति ठाउँ लडेको थिएँ। अनि कतिजनाले चाहिँ गाउँको दुःख बुझ्नु भएको छ, कतिजनाले चाहिँ त्योभन्दा खतरा बाटो छ हाम्रोतिर भन्नुभएको छ, त्यसलाई खतरा भनिँदैन क्या, त्यो खतम खतम बाटो भनिन्छ क्या।
एक दुईजनाले चाहिँ भिडियोमा देखाउनलाई गरेको त होला नि काम भन्दै हुनुहुन्थ्यो नि।
ए अँ, त्यो त टिकटकतिर हो, भिडियोमा टिकटकमा विभिन्न किसिमको मान्छे आउनुहुन्छ नि त, रेगुलर भ्युज नै कोही हुँदैन होइन।
ए हो, हो
जो आउने हेर्ने मन लागेको कमेन्ट गरिदिने हिँड्ने ठाउँ हो क्या टिकटक भनेको चाहिँ। तर युट्युबमा चाहिँ जतिले हेर्नुहुन्छ एकदम परिवार जस्तो मान्छेले हेर्नुहुन्छ, एउटा पारिवारिक सम्बन्ध जस्तो पनि भइसक्यो धेरैजनासँग चाहिँ कुराकानी भइरहन्छ
सही हो। मान्छे नदेखे पनि नभेटे पनि नामले चिनिसक्यौँ के एउटा त्यो।
है। नामले चिन्यो अनि एकदम आत्मीयता जस्तो लाग्छ क्या।
हो,
आजभोलि चाहिँ हाम्रो एउटा दिदी चाहिँ हराउनु भएको छ, कहाँ जानुभयो मैया कार्की दिदी भन्ने। आजभोलि पछिल्लो समयको भिडियोमा अलिक देखिएको छैन। लेखनाथ सेवा सधैँ हेर्नुहुन्छ, हाम्रो प्रकाश अधिकारी सर सधैँ हेर्नुहुन्छ, यसो आएर भ्याइ नभए एउटा लाइक भयो भने गरिदिएर जानुहुन्छ होइन, खुसी लाग्छ मलाई। लगायत धेरैजना हुनुहुन्छ।
अनि
अनि राजु खड्का, कुमार खत्री हो कि भन्ने।
कुमार खत्री हुनुहुन्छ, राजु खड्का भन्ने, राजु महाराजी खड्का
राजु खड्का भन्ने चाहिँ खालि क्यामराम्यानलाई चाहिँ देखि सहनु हुँदैन है, क्यामराम्यानलाई देखि सहनु हुँदैन। ठिकै छ त्यो पनि।
पेजमा पनि आएर उहाँले त्यस्तै कमेन्ट गर्नुहुन्छ, क्यामेराम्यानलाई काम पेला भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
क्यामराम्यानलाई काम पुगेन रे अब। ठिक छ ठिक छ, रमाइलो कमेन्ट हो त्यो पनि।
अनि रमाइलो, हामी रमाइलोको रूपमा लिन्छौँ जे कुरा पनि,
मलाई त्यस्तो मलाई खुसी लाग्छ होइन, त्यस्तो नराम्रो लाग्दैन।
त्यही हो। अनि कुमार खत्री दाइले पनि धेरै गर्नुहुन्छ है, उहाँ चाहिँ परदेशतिर हुनुहुन्छ। जे होस् धेरै जस्तो चाहिँ हामीलाई बाहिरबाटै हेर्नुहुन्छ। अनि हाम्रो भिडियो हेर्ने चाहिँ कस्तो हुनुहुन्छ भने एकदम गाउँघरबाटै आउनुभएको मान्छे, गाउँघरबाट पछि काठमाडौँ बसाइँ गर्ने मान्छे, त्यस्तो उहाँहरूलाई चाहिँ मन पर्न सक्छ हाम्रो गाउँघरको भिडियो चाहिँ। त्यस्तो खालको हजुरहरूले हेर्नुहुन्छ त म खुसी छु। अब आज चाहिँ मेरो खाना बनिगएँ यो, अनि त्यो छँदैछ। यसमा अर्को एउटा खतरा आइटम छ, साँच्चै पनि छ फेरि यो यस्तै के, यो हड्डी, यो हड्डी नभएको मासु मासु भएको, अर्को हड्डी भएको पनि छ, त्यो पनि देखाउँछु।
के खान्छु अहिले लास्टमा देखाउने होला नि।
अब पकाउँछु, तपाईँहरूसँग कुरा गर्न पाउँदा मलाई एकदमै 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 आनन्द लाग्छ। यो भिडियोमा पनि विभिन्न किसिमको कमेन्टहरू गरिदिनु, म तपाईँहरूको प्रश्नको जवाफ लगातार रूपमा दिनेछु। त्यही हो भन्दै हेर्नु होला। अब म पकाउनु सुरु गरेँ, चिया नि खाइसक्छु अब है। कति बोलेको कति बोलेको भन्नु होला। अब यो भिडियो बनाउँदाखेरि समस्या यही हुन्छ क्या, अब कि त इन्टरभ्यू हुनु पऱ्यो, यता र यता मान्छे बसेर बोल्ने, बहस गर्ने होइन, दर्शकवृन्द तपाईँहरू जान्न चाहनुहुन्छ भनिदिनुहोस् भन्नुहुन्थ्यो, त्यो पनि छैन। म यहाँबाट बोलिरहने हो, हजुर उहाँलाई कमेन्ट गर्ने हो, म यहाँ हेर्ने, अर्को भिडियोमा रिप्लाई दिने, त्यस्तै त छ नि होइन र। यसको साउन्डले एकदम डिस्टर्ब गर्छ, अब स्याहाँ आवाज आउँछ होइन। फेरि तपाईँहरूले ग्यास चुलोमाथि के प्लाईको टुक्रो राखेर यो राखेको छ भन्नुहुन्छ, यहाँ मेरो किचन सानो छ क्या, मलाई किचन एकदम सानो भइरहेछ सायद यो खास कुरो चाहिँ होइन। किचन अलिक ठुलो भएको यस्तो कुदी कुदी पकाउने खालको किचन चाहिएको छ कि मलाई होइन।
उहाँबाट छिर्नलाई कस्तो अप्ठ्यारो छ।
यहाँबाट छिर्ने मलाई एकदम समस्या भइरहेको छ। अनि यो यता राखौँ भने धारा छ, उता राखौँ भने अरू सामान छ, अनि अब यो इन्डक्सन त चलाउनु पऱ्यो होइन भनेर अनि यसलाई यो माथि राखेर चलाएको छु। ग्यास चुलो नि यतापट्टि छ फेरि एउटा, यो चाहिँ मासु हाँडीमा मासु पकाउने ठाउँ हो क्या मेरो फेरि, आगोमा छैन, अब आगो फुकौँ भने यहाँ कहाँनिर फुक्नु, आगो दाउरा छैन, त्यो भएर अनि यो चाहिँ हाँडीमा मासु पकाउने ठाउँमा राखेको, अरू चिज चाहिँ यसमा पनि पकाउँछु।
छैन छैन,
अनि यो अलिक नराम्रो जस्तो, अलिक कस्तो मलाई नै त्यस्तो लागिरहेछ, हजुरहरूलाई पनि त्यस्तो लाग्ला, स्वाभाविक हो।
अदुवा चाहियो नि फर्सीलाई भित्र।
अनि अर्को कुरो के छ भने फर्सी पकाउँदाखेरि चाहिँ अदुवा र तोरीको दाना भनेर मैले भर्खर सिक्दैछु, त्यो हालेर पकाउने भनेर। मलाई खासै पकाउन आउँदैन, तपाईँहरू यसो सिकाइदिनु न कमेन्ट गर्नु, फर्सी पकाउँदा केमा मिठो हुन्छ।
अझ फेरि हाम्रो फ्रोजन हुन्छ।
अदुवा यहाँ ठुलो प्याकेटमा पनि छ है फेरि। अदुवा चाहिँ साथी हो चट्ट घर बसेको दिन फुर्सदमा सबै तास्ने हो, पिस पिस गर्ने हो, यसरी फ्रोजन गरेर राख्ने हो, अनि त्यसपछि पकाउनु सजिलो हुन्छ। आधी घन्टा टाइम भयो भने मासु, भात, दाल, तरकारी, अचार, पापड, प्राउन, सलाद, अनि त्यसपछि खसीको मासु र कुखुराको मासु छँदैछ, माछा सबै फ्राई गरेर खान भ्याइन्छ आधी घन्टा।
सलाद, माछा
समय भएको दिन अघि पछि यो लसुन केलाउने, लसुन कुट्ने यस्ता काम चाहिँ पहिल्यै गर्नुपर्छ। फेरि
पेस्ट बनाएर राख्ने।
पेस्ट बनाएर राख्ने, अनि अलिअलि यसो झान्ने हुन्छ नि, त्यो पनि केस्रा खेस्रा खेस्रा छुट्याएर राख्ने।
खासमा यो अदुवा चाहिँ के भन्दाखेरि सबै तरकारीमा नहालिने होइन, अनि लिएर आएर राखे सुकेर जाने।
मासुमा फेरि यस्तो मिठो हुने चाहिँ अदुवा त्यो कुरो।
अनि त्यो भएको भएर पेस्ट चाहिँ लसुनको मात्रै बनाएर राख्छौँ। अनि अदुवा चाहिँ यसो काटेर खुर्केर फ्रोजन गरेर राख्ने, चाहिँदाखेरि टक्क निकाल्ने।
यो पकाउने तरिका सिकाइदिनु है साथी हो। मलाई चाहिँ अदुवा
यस्तो टुक्रा
र तोरीको दानाले चाहिँ मिठो हुन्छ भन्ने कुरो मैले जानेको छु। अब त्योभन्दा बाहेक के हालेर झान्ने हो कि के हाल्ने हो कि पहिला मसला ससला त्यो पनि सिकाइदिनु न, यसो कमेन्टमा क्यात्र्याक्कै लेखिदिनु न। साथीहरू मैले यसमा तोरीको दाना र अदुवा हालेर अलिकति खुर्सानी पनि हालेर अलिकति थोरै बेसार पनि राखेर यसरी मजाले फुराएँ है।
खुर्सानी बेसार
अब यो मजाले चरचर भएपछि यसमा फर्सी हालिदिनु त हो। ल हेर्नुहोस्, सुन फर्सी हो। फेरि सुन फर्सीलाई चाहिँ यसरी हाल्ने।
कस्तो राम्रो छ फर्सी, खाँदा चाहिँ कस्तो छ यो।
अब खाँदा त फर्सीको टुङ्गै हुँदैन क्या, कोही फर्सी यत्तिकै पनि मिठो हुन्छ, कोही फर्सी चाहिँ यो अलिक बाक्लो भएको चाहिँ खासमा मिठो हुन्छ, भित्रको मासु जति बाक्लो भयो त्यति मिठो हुने हो फर्सी चाहिँ। अब यसमा हेरौँ कस्तो छ, अहिले खाने बेला फेरि देखाउँला। साथीहरू मलाई चाहिँ यो अनदीको लट्टे लट्टे पनि भन्छ नि यसलाई, चाम्रे, हाम्रोतिर फेरि चाम्रे पनि भन्ने चलन छ। त्यो चाहिँ खासै पकाउन आउँदैन, पहिला नि एकचोटि पकाएको थिएँ, बिग्रियो। बिग्रिएको भन्दा नि अब खानै पनि हुँदैन यो, जति बिग्रे पनि हेर्दाखेरि अलि आँखालाई त्यस्तो लाग्ने हो। अनि कस्तो हुन्छ मलाई थाहा छैन, यो बिग्रिन नि सक्छ। यो बारेमा नि मलाई सिकाइदिनु त, अलिक जान्ने जान्ने दिदीहरूले हेर्नुहुन्छ त मेरो भिडियो त, त्यति सिकाइदिउँ न हौ। यसो सिकाउँदा त के हुन्छ त है, भाइले दुःख पायो कि हो, जानेन कि हो, यसरी गरे भाइ यसरी मिठो हुन्छ भन्न त मिल्छ त, सिकाइदिनु हौ सिकाइदिनु। ल साथीहरू, यो चाहिँ यस्तो हुँदैछ। मैले चाहिँ केही गरिनँ, यसलाई मेथी अलिकति हालेर मेथी पड्काइदिएँ, त्यसपछि यो चामल हालेर भुट्दैछु। हेरौँ है कस्तो हुन्छ है। त्यति साह्रो राम्रो आउँदैन, यसो सिकाउनु हौ सिकाउनु, नसिकाइ त जानिँदैन केही पनि। बेला बेला आफ्नो फेरि चिया कफी खाने बानी, सुरुप्प चुस्की नलाए मजा आउँदैन। टिभीमा फेरि जिरीको भ्लग चलिरहेछ, दोलखा जिरीको, जिरी जिरी घुम्दैछु। मलाई यहाँ सजिलो चाहिँ ट्याक्क के छ भने पकाउँदै टिभी हेर्दै अनि यसो डाइनिङतिर सोफातिर आराम गर्दै यस्तै सजिलो छ। अनि यहाँनिर फुल मलाई कस्तो मन परेर ल्याएको फुल यो चाहिँ बास्ना आउँछ, बिहान बास्ना आउँछ, बेलुका चाहिँ खुम्चिन्छ। बिहान चाहिँ म उठ्दाखेरि करिब करिब फुल्छ, बेलुका चाहिँ यस्तो चुप्रुक्क हुन्छ। रियल हो फेरि यो, तपाईँहरूलाई प्लास्टिकको जस्तो लाग्ला, नलागोस् पनि किन, यो हो नै प्लास्टिकको।
त्यो पनि रियल छ।
अनि यहाँ चाहिँ रियल हो, खासमा रियल चाहिँ हो क्या, त्यो चाहिँ प्लास्टिक हो, यो चाहिँ रियल हो। ए यस्तो राम्रो फुलेको छ, आम्मामा मग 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 बास्ना। ए होइन रहेछ, घिउको पो रहेछ, प्लास्टिक फुलको के बास्ना आउँथ्यो। क्या चुकाइदिएँ मैले तपाईँहरूलाई। साथीहरू उतातिर पाक्दैछ मेरो होइन, अनि यतातिर म पाक्दा पाक्दै किन आएँ भन्दाखेरि एकजना त्यस्तै खालको मान्छे होइन, अलिक घरबार बिन जस्तो मान्छे भेटियो कि, अनि उहाँलाई चाहिँ एकदम कपडा आवश्यक रहेछ। अनि मेरो र भाइको अलिअलि कपडा थियो क्या, अब हामीले लगाइरहने कपडा, अनि यहाँ थन्क्याएको थियो, यो मुनि राखेको थियो स्टोरमा, यहाँ पनि थियो, अब यहाँ ऱ्याकबाट पनि झिक्छु।
अलिक सानो भएको लुगा थियो नि,
अलिक सानो खालको लुगाहरू पनि थियो, अनि अब
विशाल जाँदाखेरि छोडेर गएको लुगाहरू पनि थियो।
त्यो भएर अहिले दिनु पऱ्यो भनेर यतातिर लागेँ, उता डढ्छ कि भन्ने पिर छ।
म हेरिदिन्छु उतातिर।
यो भद्रगोल बनाएँ, अब यो मिलाउँछु, त्यसपछि फेरि कुरो गरौँला। अब दिनु पऱ्यो नि त है, अब जे छ त्यस्तै दिनु त हो, के हो नि त होइन, परेन
ए तन्ना नि फेरिदिएको?
फेरिदिएको, अर्को हालिदिएको कि।
अँ ठिक छ ठिक छ।
अब फेरेको बेलामा होइन, धुने बेला नि भएको छ।
अँ
साथी यस्तो बनाएँ। अब यहाँबाट मेरो पाइन्ट पनि दिनु छ कि, उसको साइज कत्रो छ भन्दाखेरि चाहिँ अलिक पातलो मान्छे हो होइन, काम गरिखाने मान्छे हो फेरि बिचरा। दुईवटा पाइन्ट दिन्छु म यहाँबाट,
दुईवटा? ओके।
मैले लगाइरहेकै पाइन्ट हो,
यो यतातिर मिलाउनु पर्ने रहेछ, अघि यता भद्रगोल भएको रहेछ, यो टेबल उता राखेको रहेछ, कस्तो मिलाएर राखेको छ चट्ट पारेर होइन।
त्यो त अहिले बनाउँछु नि म। होला होला,
हेर्दै गर्छु नि त है त। टी सर्टहरू पनि होला नि है,
छन् छन् टी सर्ट छन्, पाइन्ट छन्, सब दिन्छु म
उताको दराजमा होला टी सर्टहरू त।
टी सर्ट यतिमा। यो चाहिँ पाकेछ करिब करिब है, यस्तो भयो। अब यो पाको पनि चाम्रो न चाम्रो हुन्छ, यो चाहिँ एकैछिन पाएको छ अझै, अलिक चरचर भयो भने अझ मिठो हुन्छ होइन। यहाँ फर्सी
पाएको होला है, बन्द गरिदिउँ, बन्द गरिदिउँ म त, पाकेको छ।
पाकेर यस्तो भइसक्यो। ओहो
त्यत्रो एक भाँडा थियो फर्सी घटेर यति भयो।
घटेर यति भयो।
हात पोल्लाई बिस्तारै गरेर घटाउँ
ल हेर्नुहोस् फर्सीको तरकारी खाउँ खाउँ लाग्ने छैन त, अब नमिठो हुन्छ भन्न सकिन्छ त।
एकदम।
यो चाखेकै छैन कस्तो भयो, चाख्नु त पर्ने हो। मासु भयो अघि नै झम्टिसक्थेँ। अब
आज फेरि यता उता गर्दाखेरि कता कता के के भयो भयो कि है।
उतातिर एउटा समाजसेवा नि गरौँ त भने जस्तो भयो। अब अहिले चाहिँ त्यस्तो दिँदै गरौँ, उहाँको अवस्था के रहेछ बुझौँ फेरि, अनि काम रेगुलर काम गर्ने मान्छे हो भने यसो विचार गरौँला नि फेरि।
ओके।
साथी मैले भ्याकुम लाउनु भ्याइनँ आज होइन, फेरि यसो हेरेको यताउता हिँड्दा ओर्दा अलिअलि धुलो झरे जस्तो भएछ,
अहिले उता कोठाको त्यो लुगाहरू निकाल्दा हो क्या।
कपडाको धुलो सुलो नि आयो होला।
लु छिटो ढिला भयो खाना खाउँ, अब छोडिदिउँ,
फोहोरमै देखि खाना खान्छ नि,
ढिला भयो नि त।
ढिला त अलिअलि हुन्छ अब काम गर्ने मान्छे अलिअलि। यति आयो नि त फोहोरी। मेरो स्पेसल चिज यहाँ छ कि, स्पेसल चिज यहाँ छ कि, मटन हो कि, मटन मटन हो।
हजुर
यो चाहिँ खाइन्छ। यति चाहिँ यसलाई तताउन हालिदिइहाल्नु।
नलाइ नि हुन्छ।
के हो त्यो तात्दै गर्छ। यो फेरि एयर फ्रायरमा पकाएको तिते, कुन मासु त खाइन्छ।
त्यो मासु सबै खाइन्छ? त्यो मासु चाहिँ
यो चाहिँ एयर फ्रायरमा तताएको तिते हो, अनि यो चाहिँ कराईमा पकाएको हो, तिते पनि भन्छन् यसलाई। यो चाहिँ सबै खाइँदैन, यो चाहिँ हिजै पकाएको होइन।
पुग्छ होला, प्रेसर लो हुन्छ धेरै खाएर तितोले।
यति खाने
यो चाहिँ फ्रिजमा राखिदिउँ त्यसो भए। अब यो लुगा यदि छुट्टाएको हो दिनलाई, ए टन्नै रहेछ त।
हो।
अनि
यति लुगा छुट्याएको छु, त्यति दिन्छु। फेरि यो तपाईँहरूले पुरानो भन्नु होला होइन, खास पुरानो होइन, मैले युज गरिरहेको कपडा हुन्।
एउटा के छ,
राम्रो हो, राम्रो नयाँ हो।
एउटा ज्याकेट, एउटा हुडी,
म एउटा ज्याकेट छ, एउटा हुडी छ, दुईवटा सर्ट छ, दुईवटा टी सर्ट छ, दुईवटा प्यान्ट छ।
दुईवटा प्यान्ट।
यति चाहिँ मैले त्यो भाइलाई दिँदैछु। भाइ हो कि दाइ हो कि बुढै मान्छे जस्तो लाग्छ। हेर्नु त चर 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 गरेको। यसरी ढलाउला जस्तो भएको, अब अरू खाउँला नखाउँला। साथी म खान थालेँ। मेरो आजको खानामा अब यति मासु खाइहाल्छु होइन। यो फर्सीको तरकारी चाखेकै छैन आज, चाखौँ है त। मिठो छ, गुलियो छ। अनि तिते पनि अनदीको लट्टे पनि चाखौँ। यो मिठो छ, तर यसलाई तर चाहियो क्या।
तर चाहियो है, दुधसँग मिठो हुन्थ्यो, काठमाडौँ दुध के मिठो हुन्थ्यो। यहाँ चाहिँ भोलिलाई फेरि, भोलि फेरि पकाउनु परेन। मासु चाहिँ छैन भोलिलाई, पकाउँला नि, छ फ्रिजमा त छ, नपकाएको छ, तिते छँदैछ भोलिलाई, भोलि पकाउनु परेन होइन त।
ल्याइहाल्छु, भरे ल्याइहाल्छु।
यस्तो साथीहरू एक दिन पकायो 3 दिन खायो होइन, मिठो छ। ल अब भ्लग पनि इन्ड गरौँ नि त।
धन्यवाद हेरिदिनु भयो, माया गरिदिनु होला, एकदम धेरै माया गरिदिनु होला भन्ने आशा गरेको छु। सब्सक्राइब गर्न छुटेकोहरूले सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबले मलाई एक पाइला अगाडि बढ्न मद्दत गर्छ। कति खाँदो रहेछ नभन्नु होला, नखाइ बाँचिँदैन है।
12 बजेको छ खाँदाखेरि ठिक्कै 12 भन्दा 5 मिनट बाँकी।
अलिक काम धन्दा बढी भयो आज। धेरै धेरै माया, धेरै धेरै सम्झना, मस्त धन्यवाद।